अब यो अहिलेको सन्दर्भमा पछिल्लो चाहिँ हेर्दाखेरि हाम्रो यो बाइक मोटरसाइकल सङ्ख्या बढेको छ पोहोरको दाँजोमा। त्यसै गरी यो गाडीको पनि चार चक्के गाडी भनौँ त्यसको पनि सङ्ख्या बढेको छ। र हाम्रो मुख्य आयात भन्दाखेरि अर्को टाइल हो, मार्बल हो, अनि त्यसै गरी खाद्यान्न हो होइन। अनि चाहिँ कपडाको मात्रा त अलिक कमै भएको छ। अनि अरू त्यसै गरी अब यो पेट्रोलहरू पदार्थ, इन्धन पदार्थहरू यिनीहरू नै हो मुख्य क्लिङ्कर हो। र अलि हल्का रूपमा धेरै थोर नभए पनि हाम्रो यो चिप्स पेलेट भन्छौँ, त्यो निकास प्लास्टिकको हो, त्यो निकासी हुन्छ। र अर्को कुरो यो जडीबुटीहरू निकासी हुन्छ।
प्रदान गर्ने वस्तुहरूमध्ये रहेको गाडीहरू, मोटरसाइकलहरू विगतको तुलनामा कम मात्रामा भन्सार जाँच पसललाई प्राप्त भए। त्यस कारणले गर्दा पनि हाम्रो राजस्व लक्ष्य घटेको छ भने त्यस्तै डिजल पेट्रोलको मात्रामा पनि कमी भएर आयो। औद्योगिक कच्चा पदार्थहरूको आयातमा पनि कमी आयो। त्यसै गरी विभिन्न राजस्व छुट सुविधाले गर्दा पनि राजस्व कम भएको छ भने चोरी तस्करी पनि यसको एउटा पार्ट हुनसक्छ। त्यसै गरी यो बुटवल नारायणगढ सडक खन्नको कारणले गर्दा पनि यस नाकाबाट काम गर्ने व्यवसायहरू त्यो नाकाको अवरोध, त्यो बाटोको अलिकति कठिनाइको अवस्थाले गर्दाखेरि अन्य नाकाबाट काम गर्न बाध्य भएको भन्ने मैले सुनेको छु। र त्यसै गरी केही मालवस्तुहरूमा भारतीय अवरोधका कारणले पनि राजस्वमा कमी आएको, जस्तै चामल, प्याज बिचमा मन्दी भयो, ब्लकेज भयो, त्यसले पनि अलिकति राजस्वमा असर पारेको छ। त्यस कारणले गर्दाखेरि कुल लक्ष्य अनुसार हामी राजस्व उठ्न नसकेको मलाई अनुभव छ।